अब जाडो त जाडो छ, यस्तो हुस्से होइन, यस्तो जाडो छ। तर म चाहिँ के भन्छु भने होइन गाइज, चिसोले चिसोले नै काट्छ। खाना चाहिँ रेडी भइसक्यो गाइज मेरो।
एक साथ खाएर पो गरौँ कि भने।
आजको लन्च चाहिँ किन हो भने लन्च तपाईँहरूले एक दुई दिनमा थाहा पाउनुहुन्छ।
ल दाजु मासु त दिएको थिइनँ त।
हेलो एभ्रिवान, नमस्ते सेवारो, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो ब्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त अनि व्यस्तको साथमा। व्यस्त चाहिँ किन हो भने तपाईँहरूले अन्तिमसम्म हेरेर सपोर्ट गर्नुपर्ने हुन्छ है गाइज। जाडो जाडो यस्तो छ, तपाईँहरूले मेरो हात कोक्रेर अनि जाडो यस्तो छ होइन। अनि तपाईँहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के हो भनेर। तर पनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। यति भन्दै मेरो भिडियो भ्लग अगाडि बढाउन चाहन्छु। Let's see. हेर्नु त यस्तो हुस्से हुस्से त देखेको छैन कि, तर पनि जाडो जाडै छ। अनि आज चाहिँ म अब सब्जी बनाउन जाँदैछु, कोपी आलुको। अनि यो चाहिँ प्याज टमाटर लाउनलाई। यो प्याज टमाटर यत्रो धेरै आमामा भन्नुहुन्छ होला। यो चाहिँ दुईवटा सब्जीमा है, एकछिन राखेको सफा गरेर होइन। अनि यहाँ मेरो दाना पाक्दैछ। हौ।
अनि 77लाई नेपालीबाट के भन्छ?
77। म चाहिँ अब होइन जाँदैछु। यहाँ चाहिँ मेरो यस्तो ब्याकग्राउन्डहरू चाहिँ केही पनि नसम्झिनु होला है। यो चाहिँ अब यस्तै हो गाउँघरको होइन। यहाँ चाहिँ चिया पाक्दैछ। यहाँ मिस्त्रीहरूलाई पहिलो नम्बरमा चिया पकाउँदैछु म। अब यहाँ चाहिँ मिस्त्रीहरूलाई चिया। लु मेरो छोरीले चाहिँ कफी लगिदिँदै हुनुहुन्छ मिस्त्री उहाँलेहरूलाई। Bye bye. यो चाहिँ तिल भुट्दैछु अचार खानलाई। तिल भुटेर लगिसकेँ। अब मेरो चाहिँ अचारमा धेरै केही लाउँदिनँ, बेसार, अजिना होइन, अनि मेथी, नुन मात्रै हो। अनि सुकेको खोर्सानी भुट्ने अनि टमाटर फत्काउने त्यति नै हो। अनि उता काँक्रा हुन्छ नि, आलु प्याज काटेर रेडी छ। अब त्यसमा मोल्नको लागि छोड्नु त सानी। अब मैले चाहिँ यो टमाटर फत्काएर लगिसकेँ। ओहो अँध्यारो भयो है। मैले चाहिँ यो टमाटर फत्काइसकेँ है। सुकेको के भन्छ खोर्सानी अनि तिल पिनेर पनि लगाइसकेँ। अब चाहिँ म उयो लाउँछु, टमाटर फत्काएको लाउँछु। अब चाहिँ म सब्जी बनाउँछु, बनाइसकेर मात्रै देखाउँछु ल। यता बाहिर चुल्हामा हो नि त, यताउति भागदौड गर्नुपर्छ कि, त्यही भएर। कहाँ हिँड्दैछु भन्दाखेरि कहीँ पनि होइन, यत्तिकै वक गरेको, वक गरेको। तिम्रो त्यो आँखाको गहिराइमा कहीँ पनि होइन। हौ खाना चाहिँ रेडी भइसक्यो गाइज मेरो चाहिँ होइन। यता हाम्रो बुवा पनि हुनुहुन्छ गलबन्दी लाएर स्याट। हेर्नु न हौ साथी हो, मैले माम पनि सेट गरिसकेँ हो। सेलिसक्छ होला हौ जाडो मौसममा। हेलो।
हेलो गाइस, म चाहिँ आइसकिसकेँ तपाईँहरूको सामु।
ओ my God.
छोरी भइरहेको छु क्या।
आउनु न हौ माम खान। उनीहरूले पानी सार्दैछ। होस् यो
आफ्नो ज्यान भन्दा पनि प्यारो फोनको।
खाना खाम है अब। बस दर्शना।
कुन चाहिँ हो मेरो?
जुन भए पनि खानु।
हुन्छ खानु।
साथीहरूलाई खाना खानु बोलाएको तर मासु छैन भन्नुहुन्छ होला, if you don't mind.
फर्सी छ त।
हामी भने शुद्ध शाकाहारी पऱ्यौँ कि।
हामी होइन दुईजना, म त नो।
गम गम यसरी खान्छ नि। भाँडा कति दाल बनाएन सो।
दाल त हिजै बनाउँदिनँ भनेको थियो त।
खाँदिनँ त।
तपाईँ चाहिँ?
म त यहीँ खाएँ त नि। यी लु म खाएँ गाइज।
मलाई त मकैको भात खानु मन लागेको थियो, तपाईँकोमा थिएन मकै? हाम्रो घरमा एउटा छैन मकै।
मकैको भात खाने।
मन लागेको क्या, इच्छुक।
लु हामी चाहिँ खायौँ है साथी हो गाइज।
त्यो गुरुङ दिदीको जस्तो क्या। गाइस, एकछिन ल, एकछिन अनै गरिराख्नु है। यहाँ देखाउनु परेन कति बाइट खाएको।
ओके
गाइस, फर्स्ट बाइट खायौँ है, प्ले गरौँ।
ओके ल म पनि खाएँ, मेरो पनि फर्स्ट बाइट। ल
भात भयो, सब्जी छैन।
साथी एउटा कुरा भनौँ, मैले उयो ल्याएको थिएँ हौ बोडी नि, छान्दै थिएँ नि,
भन्नु न। कहाँबाट ल्यायो?
अन्त ल्याइनँ छु माथि दोकानबाट।
ए म त बोडी ल्याएँ भनेर त कहाँबाट यो फुलकोपी पकाउनु भ्याएको भन्नु लाग्यो। यहाँ थियो त सिबी।
त्यो त त्यो खाने होइन क्या साथी, बारीको त्यो त उयो त्यो सिबीको नि गोटी खानुपर्छ। म त आइहाल्छु नि, म त यतिको भए नि आयो भने भइगयो।
के पो भन्नु थियो?
कसैले मेरो तारिफ पनि गरेन भातको पनि,
मिठो अचार पनि मिठो, फर्सी पनि मिठो।
मिठो छ एकदम।
मैले भन्दा मात्रै। के के हो लाइफमा यही छ।
भन्नुहोस् पर्दैन भन्ने। आमा यो अहिले नै 12 तारिकसम्म नि कति हामीले त यो थालहरू कता पो लानु थियो।
तपाईँको साथी ठिकै छ है
काम गर्ने ठाउँमा
अब चाहिँ स्कुल गयो।
गयो नानीहरू त।
मिसमा जान्छ त फेरि।
उसको 12 बजीदेखि हो नि त एक्जाम छ नि त।
एक्जाम छ।
अँ यस्तो। मैले खाना चाहिँ फिनिस गरिसकेँ, उहाँहरू चाहिँ खाएकै छैन। साथी अलिक खाना ल्याइदेऊ।
म त भयो साथी, बेसी खानु सक्दिनँ।
हजुर
डाइटिङ गर्छु क्या, कति लुगा हुने हेर।
के सुन्नु पर्यो? ओ my God, म चाहिँ मामा खान्छु ल। खाना थपिदेऊ त भन्दा टुप्लुको थपिदिने छैन मेरो त, गएँ ल माम लिन।
आमा
म त माम थपेर पनि आइसकेँ गाइज।
म त भात खाँदैछु है, तपाईँहरू आउनु। आइया म त माथि पनि खाइरहेको, यहाँ पनि खानु।
ए भिडियो गरिरहेको छ, कति मजाले देखिरहेको छ। त्यो फर्सीको कि के को?
आजको फर्सीको आजको लागि चाहिँ यो हाम्रो डाइनिङ टेबल है guys.
फर्सीको।
Okay, if you don't mind.
ल ल ल, यहाँ त ल के अरे सिम्पल त के गरेको होला।
यो
जाँड पकाउनु नि बिना जाँडमा हाल्दा हुन्थ्यो त।
जाँड पकाएकै छुइनँ नि त अहिले।
खै भर्खर जानु त आउँदैन।
म त बुधबार भने बुधबार छुट्टी होला भने अब काका खाँदैन बनाइदिएन बिना।
ला हो,
अब त आउँदैन।
डिउ लिएर आऊ,
के लिएर आऊ अरे?
डिउ।
कस्तो छ हौ मौसम? म त खाँदिनँ, मलाई त नदेऊ।
हामी यस्तो थतारीले पनि खाएको होइन पहिला बिना दिदी।
त्यो पनि आइसुवाला पो छ त,
मौसममा
आइसुवाला चाहिँ पो छ त।
मान्छे हाँस्छ होला है भिडियोमा पनि, त्यो चिसो ढुकुर आइछ खाएपछि। मलाई भन्दा भन्दा मलाई पुरा वाक्क लागिसक्यो आमा भन्नु। हो त हो, कतिजनाको भातमा उल्टा उल्टा गरिदिने, सबैले सोध्छन् फेरि।
चस छैन है, एक्लै एक्लै खाने।
ए फेरि लास्टमा ल
दर्शना को हो? हेर न फेरि।
एक सर्ट खाएर पो गरौँ कि भने लु।
यस,
हजुरहरूलाई पनि चियर्स अरे क्या, देख्नु चाहिँ देखेन।
डिउको पनि फर्स्ट ड्रिङ्क गरियो गाइस।
आजको लन्च चाहिँ किन हो भने लन्च तपाईँहरूले एक दुई दिनमा थाहा पाउनुहुन्छ। ला दालमा कटेर मासु त दिएको थिइनँ त।
दाँतमा आयो, मासु नि आयो।
साधुनीलाई के भयो?
उयो साथी फुटबल कसले फुटायो?
कसले हो? नानीहरूले नै। आजको लन्च चाहिँ तपाईँहरूले एक दिनमा याद पाउनुहुन्छ मैले किन गरेँ भनेर होइन। अनि ठ्याक्क दुईजना मासु नखानेलाई एकैचोटि भेला गरेर ऊ चाहिँ कहीँ पनि जाने होइन,
म त यहीँ बस्ने हो, सबैको सेवा गरेर।
कसै कसै चाहिँ जानेवाला छ, तर नाम किन भन्नु र होइन। लजाइन लजाइन लजाइन।
अलि सिकार सिकार फङ।
No no thanks,
हजुर हजुर हाँस उठेर त के यस्तो फुल यत्रो बेल।
no oh no.
के कैसा लगा मेरा?
अब खाइँदैछ होइन ट्याक्कसँगले। मेरो साथी सोचेको सोचेकै हुनुहुन्छ। अब हात पनि धुलाएको छुइनँ मैले चाहिँ, अल्छेनी चाहिँ नभनिदिनु ल प्लिज।
मैले त यो हातै धोएको छैन, सुकिसक्यो।
हाम्रो यति मिठो लागेन छ, त्यही भएर उब्रियो अरे क्या।
ए भगवान्, सबै खाइदिउँ होला दिदी।
अहिले सबै खाइदिइहाल्छु त्यही गरेर।
अब हेर्नु सक्नुहुन्छ मेरो हात, म धुलाउनु जानु पर्यो। केटी हात पनि धोइसकियो हो। अब यस्तै यस्तै छ।
हेर्छु।
अब जाडो त जाडो छ, यस्तो चाहिँ होइन, यस्तो जाडो छ। तर म चाहिँ के भन्छु भने होइन गाइज, चिसोले चिसोले नै काट्छ, थाहा छैन, फलामले फलामले नै काट्छ, हो कि होइन? अनि जसोले त्यस्तैले गर्नुपर्छ क्या, त्यही भएर हो क्या हामीले ड्यु खाएको।
गर्नुपर्छ क्या गाई, हामीले
आइस भन्नु।
खायौँ ल
आइसवाला ड्यु भन्नु न, के ड्यु मात्रै।
आइसवाला ड्यु देखाउँछु म, देखाउँछु पनि म। यी हेर्नु आइस जमेर यहीँ भुर्कुट छ, तर पनि बाल।
हामीले योभन्दा खर्रो आइस खाएको छौँ है।
अनि
जस्ट अब भिडियोमा चाहिँ इनकेस देखाउन सकिनँ होला।
त्यस्तै त्यस्तै भयो होइन। अब ठ्याक्कसँगले मेरो एकछिन है गाइज, आजको मेरो भिडियो भ्लग चाहिँ धेरै स्टाइल गरेँ, त्यो सबैजना हाँसेर।
Oh my God, भिडियो हुँदैछ भने।
मैले चाहिँ भिडियो ओपन नगरी बोल्दै रहेछु।
साथी भोलि भोलि नै हेर्नु पर्ने क्या, आज त भएन।
हामी चाहिँ इन्जोय गर्दैछौँ।
हात पनि एउटा हातले धोएको है साथी, दुई हातले धोएन नि।
मेरो साथीले पोल खोल्नु आँट्यो, पोल खोल्नु आँट्यो। ल आजको भिडियो भ्लग चाहिँ यस्तै यस्तै भयो। तपाईँहरूलाई के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट गरिदिनु होला होइन। फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई बाई एभ्रिवान।